दर्शकवृन्द, अमेरिकाको यात्रा जारी छ र आजको यात्रा चाहिँ यो गाडीबाट हामी गर्दैछौँ र आजको यात्रा स्पेसल खालको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने यो क्याबिन लिएर हामी 3 दिनका निम्ति यहाँ बस्दैछौँ र यो वरिपरि देख्दै हुनुहुन्छ नि, यो सबै डाँडा चाहिँ स्मोकी माउन्टेन नेसनल पार्क हो। यो टेनेसी, अमेरिकाको टेनेसी राज्य अन्तर्गत पर्दछ भने तपाईँहरूलाई यो केबिन कस्तो हुँदो रहेछ भनेर म देखाउनेवाला छु। आउनुहोस् मैसँग यात्रा गर्नु।
यो क्याबिनको पछाडिपट्टि रहेको बार्दलीबाट देखिएको पछाडिको दृश्य हो स्मोकी माउन्टेन नेसनल पार्कको, अमेरिकाको। कहिले सफा हुने, कहिले बादल लाग्ने, कहिले झरी पर्ने, यो विशेषता यहाँको रहेछ। अमेरिकाको टेनेसी राज्य अन्तर्गत पर्ने यो विशाल स्मोकी माउन्टेन नेसनल पार्कको 2-3 दिन बस्ने हाम्रो क्याबिनतर्फको बाटो मैले यहाँहरूलाई लिएर गइरहेको छु र स्मोकी माउन्टेन भित्रका यी बाटाहरू अनन्त, अब कतिवटा छन् मैले पछि एपिसोडमै ल्याउने छु। त्यस्ता क्याबिनहरूका बाटातर्फ जाने बाटो हो यो र मलाई लाग्छ सयौँ बाटाहरू यसभित्र छन् र अहिले म क्याबिन पुगिसकेको छु।
अमेरिकाको यात्रा जारी छ र आजको यात्रा चाहिँ यो गाडीबाट हामी गर्दैछौँ र आजको यात्रा स्पेसल खालको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने यो क्याबिन लिएर हामी 3 दिनका निम्ति यहाँ बस्दैछौँ र यो वरिपरि देख्दै हुनुहुन्छ नि, यो सबै डाँडा चाहिँ स्मोकी माउन्टेन नेसनल पार्क हो। यो टेनेसी, अमेरिकाको टेनेसी राज्य अन्तर्गत पर्दछ भने तपाईँहरूलाई यो केबिन कस्तो हुँदो रहेछ भनेर म देखाउनेवाला छु। आउनुहोस् मैसँग यात्रा गर्नु। नेपालकै जस्तो काठको सिँढी हेर्नुहोस्, यहाँ गजबको छ, यति फराकिलो काठको सिँढी छ। यहाँ हेर्नुहोस्, यसरी काठको सिँढी चढेर आइसकेपछि यहाँ बार्दली देख्नुहुन्छ। दर्शकवृन्द हेर्नुहोस्, बार्दली क्या गजबको छ भने नि, यहाँ हेर्नुहोस् त, आहा हा हा, बार्दली छ। अब यो बार्दलीमा आइसकेपछि चाहिँ राम्रो पक्ष भनेको चाहिँ यहाँ चट्टसितै एउटा झोलुङ्गो राखिदिएको छ। हेर्नुहोस् यहाँ झोलुङ्गोमा मजाले सैर गर्न सकिन्छ। ल हेर्नुहोस् त, झोलुङ्गोमा यसरी सैर गरिसकेपछि दर्शकवृन्द, अब यो 2 रात 3 दिनको निम्ति हो, त्यसो भएको कारणले गर्दाखेरि यसको भरपुर मजा लिनेवाला छौँ। हेर्नुहोस् है त, अब यो घरभित्र के हुन्छ त भन्दा घरमा पस्नुभन्दा अगाडि यहाँ एउटा साँचो हुन्छ, नम्बरबाट यो साँचो खोल्नुपर्छ, कोही मान्छे खोलिदिनको निम्ति आउनेवाला छैनन्। हेर्नुहोस्, यो अनलक गर्न हेर्नुहोस् के गर्ने, लक गर्न के गर्ने भनेर सबै सिकाएको छ। त्यो गरिसकेपछि अब दर्शक पनि यसरी ढोका खोलेर टक्क भित्र पस्यो। भित्र पस्ने बित्तिकैको रमाइलो हेर्नुहोस्। ए भान्साको व्यवस्था अलरेडी गरेको छ। यो चुलो भयो, यो माथिको हेर्नुहोस्, यो तताउने ओर्ने, यहाँ साँचो लगाएर सामानहरू राखिदिएको छ। यहाँ यो भाँडासाँडा माझ्नेदेखि लिएर कफी बनाउने सामग्री, त्यहाँ यो टोस्ट गर्ने हेर्नुहोस्, टोस्ट गर्ने सामग्री, चलाउने सामग्री, हतियारहरू यो भित्र सबै भाँडाकुँडा छन्। अब यहाँ हेर्नुहोस् फ्रिज छ होइन, अब फ्रिजमा सामग्री त केही पनि छैन, तर हामीले ल्याएको सामग्रीहरू यसमा हामी राख्न सक्छौँ। 3 दिनलाई पुग्ने गरी हामीले सामग्री ल्याएका छौँ। अब हेर्नुहोस् टेबल ठ्याक्कै यति राम्रो टेबल छ भने अब हेर्नुहोस् त यहाँ बैठकभित्र यस्तो रमाइलो छ क्या। ल हेर्नुहोस् यहाँ, आहा हा हा हा, ल हेर्नुहोस् त यस्तो रमाइलो छ भने नि। अब यहाँ हेर्नुहोस् टेलिभिजन टक्क राख्दैछ, टेलिभिजन हेर्न पाइयो। यो जाडो भयो भने आगो बाल्ने हो, त्यो आगो बाल्नको निम्ति यहाँ सरसामग्रीहरू चाहिँ चिम्टा सिम्टा राखेको छ, यहाँ के के जाति सबै राखेको छ। टेबल यहाँ छ हेर्नुहोस्, सोफा सेट, ल हेर्नुहोस् त सोफा सेट। अनि त्यति मात्रै कहाँ छ त, हामीलाई पढिदियोस् भन्नको निम्ति यहाँ हेर्नुहोस् किताब थरी थरीका किताबहरू यहाँ राखिदिएको छ। हेर्नुहोस्, खेलोस् भन्नको निम्ति यहाँ खेल्ने सामग्रीहरू पनि राखिदिएको छ, चेस पनि रहेछ। आज मेरो यात्राको सदस्यसँग चेस खेल्नु पऱ्यो, यो के हो लोगो सोगो भन्ने रहेछ है। थुप्रै चिज खेल्ने सामग्रीहरू पनि छ। यहाँ त सातौँ दिन दसौँ दिन बस्ने गरी मान्छेहरू आउने गर्दा रहेछन्।
हामीले जस्तै क्याबिन होममा अरू व्यक्तिहरू पनि आएर बसेका छन् र अरूहरूको क्याबिन कस्तो रहेछ भनेर हेर्नको निम्ति निस्केको छु। दर्शकवृन्द, यो नेसनल पार्क वरिपरि वा छेउमा थुप्रै नै क्याबिन होमहरू बनेका छन् र यो क्याबिन होमहरूमा जाने बाटो हेर्नुहोस् न, जङ्गलभित्रभित्र यस्तो यस्तो खालको बाटो छ भने अब यो नेसनल पार्क वरिपरि 25,000देखि 30,000 सङ्ख्यामा चाहिँ यस्ता क्याबिन होमहरू बनेका छन्। कतिपय पर्सनल छन्, रेन्टमा लाउन पाइँदैन, भाडामा लाउन पाइँदैन भने 9,700 क्याबिन होमहरू चाहिँ यो ठाउँमा रेन्टमा लगाउनको निम्ति व्यवस्थापन गरिएको रहेछ। अब यो कुरा यहाँहरूलाई देखाउँदै म चाहिँ आफ्नो क्याबिन होममा पुग्दैछु।
दर्शकवृन्द, अचम्मको कुरो यो हेर्दाखेरि चाहिँ एउटा चाहिँ आलमारी जस्तो लाग्छ नि होइन, तर यहाँ हेर्नुहोस् है त के छ यहाँ। ल हेर्नुहोस्, यसरी तान्दै गएपछि यो ठ्याक्कै बेड बन्नेवाला छ के दर्शकवृन्द। अब यो बेड हामीले चलाउनेवाला त छैनौँ, खालि देखाउनको निम्ति गरेको। यी बेड हेर्नुहोस् गजबको छ, 3जना सुत्नेवाला छ यहाँ। यो एक्स्ट्रा बेड होला सायद, अरू बेड पनि छ यहाँ, देखाउँदै जान्छु। अनि यो केबिन भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेर देखाउनेवाला छु। हेर्नुहोस्, यो चाहिँ यसको खुट्टा हो, यहाँ एउटा खुट्टा, त्यहाँ अर्को खुट्टा रहेछ, यसरी खुट्टा बनाएर राखेको छ भने अब राम्रा कुरा योभन्दा गजबको कुरो चाहिँ मैले तपाईँहरूलाई यहाँबाट बाहिर हेर्दाखेरि हेर्नुहोस् त मनमोहक दृश्य देखिन्छ। बाहिरै गएर पनि म तपाईँहरूलाई देखाउँदैछु। ए ढोका खोलेर बाहिर गइसके पछाडि चाहिँ भन्नुहुन्छ भने यति राम्रो कुर्सी हेर्नुहोस् त यहाँ, ए पुरै उसको रुखको हाँगा काटेर ठ्याक्क ल्याएर चाहिँ ठ्याक ठ्याक काँटी ठोकिदिएर बनाएको छ भने हेर्नुहोस् यहाँ बाहिर बसेर खाने खालको त्यसै गरी वुडनहरू बनाएको छ भने यो बारदली हो। हेर्नुहोस्, नेपालमा भन्ने हो भने बारदली हो। अब योभन्दा यता जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो सबै स्मोकी माउन्टेन नेसनल पार्क अन्तर्गत छ। यहाँ भालु लाग्छ भनेर भनिएको छ, त्यसकारण साँझ परेपछि हिँड्न मनाइ छ। यहाँ ट्रेकिङ जान पाइन्छ, तर भालुले चिथोर्ने सम्भावना हुने भएकोले भालुको विरुद्धको जुन स्प्रे हुन्छ त्यो बोकेर, लाठी बोकेर हिँड्नुपर्ने खालको अवस्था रहेछ। यो देखाउनको निम्ति वा हेर्नको निम्ति म यहाँसम्म आइपुगेको छु। त्यसकारण यो एपिसोडमा बस्दै गर्नुहोला, के के छ म सम्पूर्ण कुरा देखाउनेछु।
यो नेसनल पार्कमा 1900वटा काला भालुहरूको वासस्थान रहेको भनेर गणनाले देखाइरहेको छ र यो स्मोकी माउन्टेन चाहिँ घरि खुल्ने, घरि बादल लाग्ने, घरि वर्षा हुने चाहिँ भइरहँदो रहेछ र 3 दिनकै बसाइमा देखिएका तस्बिरहरू, भिडियोहरू यहाँहरूको निम्ति राखेको छु। त्यो डाँडाको माथि माथि पनि क्याबिन होमहरू भएको पाउनुहुन्छ र अनि स्मोकी माउन्टेन नेसनल पार्कका भालुहरू चाहिँ यसरी नजिक रहेका क्याबिन र घरहरूमा समेत प्रवेश गरेको पाइयो र मैले पनि यो भ्रमणमा 2-3 पल्ट भालुको दर्शन गर्नलाई अवसर प्राप्त गरेको छु।
अब हेर्नुहोस् त यहाँ कति राम्रो काठको भर्याङ बनाइदिएको छ। यो भर्याङ तल्लो तलामा जान्छ। हेर्नुहोस् है, तल्लो तलामा के छ देखाउँदैछु। हेर्नुहोस् त, यो सिँढी छ। अलिकति व्यवस्था गरिएन भने सिँढीबाट गर्ल्याम गुर्लुम हुने सम्भावना छ होइन। अब यो सिँढीबाट म उत्रिँदैछु दर्शकवृन्द, हेर्नुहोस् है त, यो मुनि के के छ म देखाउन लाग्दैछु। हेर्नु, यो घुमेको सिँढी छ कि, ओ my God, हेर्नुहोस् यहाँ त झन् रमाइलो विषयवस्तु रहेछ दर्शकवृन्द। ल हेर्नुहोस् कति राम्रो। यहाँ अब उत्रिँदैछु नि, यो गोलो खालको सिँढी छ, यी उत्रिँदैछु। ल हेर्नुहोस्, यो तल्लो तलामा उत्रिसकेपछि चाहिँ हेर्नुहोस् यहाँ यो बेडरुम, मेन बेडरुम यहाँ छ है। रमाइलो हेर्नुहोस् त कस्तो खालको छ यहाँ, ए पुरै हाँगा ल्याएर ठ्याक्क बनाएर चाहिँ यति मजाको पलङ बनाइदिएको छ। ओढ्ने ओछ्याउने यहाँ हेर्नुहोस् व्यवस्थापन गरेको छ। वरिपरिको डेकोरेसन हेर्नुहोस् त, वा ल हेर्नुहोस् डेकोरेसन हेर्नुहोस् कस्तो दामी छ है। डेकोरेसन छ भने अब अर्को राम्रो पक्ष यहाँ छ। हेर्नुहोस् यो टेबल के को निम्ति होला? स्नुकर।
वा पुल गेमको लट्ठीहरू त्यता राखिदिएको छ, हेर्नुहोस् है। यहाँ टेलिभिजन छ, टेलिभिजन हेर्दै हामी पुल पनि खेल्नेवाला छौँ आज। अब बाउ र छोरी दुईजना मध्ये कसले पुल जित्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ भने दर्शकवृन्द, अब हेर्नुहोस् है, यो बेडरुममा पनि ठ्याक्क एसीको व्यवस्था पनि यहाँ गरेको रहेछ भने अब यहाँ हेर्नुहोस्, एट्याच बाथरुम छ, रमाइलो छ नि त, एट्याच बाथरुम छ। अब यो के छ त यसभित्र भनेर पनि हेर्नु पर्यो, पक्कै पनि केही न केही त होला। ल हेर्नुहोस्, यहाँ चाहिँ लन्ड्री गर्नको निम्ति त्यहाँ लुगा धुने, त्यो लुगा सुकाउने दुइटै चिज राखिदिएको रहेछ भने अब यो चाहिँ यसबाट खोल्नुपर्ने भएकोले केही न केही विषयवस्तु यसमा पक्कै होला। अब यहाँ के छ हेर्नु पर्यो। ल यो पनि बन्द रहेछ। अब यो आलमारीहरू ठ्याक्क राखेको छ हाम्रो लागि, तकियाहरू पुगेन भने यहाँ छ, जति पनि विषयवस्तुहरू यहाँ व्यवस्थित छ। नुहाउनको निम्ति तौलिया सौलिया सबै राखिदिएको छ, यो इन्क्लुडेड हो यसैभित्र। अब कुरा के आउँछ भन्नुहुन्छ भने यो तल्लो तलाबाट पनि तपाईँ बाहिर निस्किनुभयो भने हेर्नुहोस्, बाहिर निस्किनुभयो भने चाहिँ फेरि पनि रमाइलो विषयवस्तु देख्न पाउनुहुन्छ दर्शकवृन्द। त्यो रमाइलो विषयवस्तु भनेको के हो त भन्दाखेरि यसरी हामी अगाडि आइसकेपछि हेर्नुहोस् न, यो एउटा कस्तो मजाको विषयवस्तु रहेछ। यो चाहिँ हट टब रहेछ है, माथिबाट ढाकेर राखिदिएको रहेछ। यो मुनिपट्टि यसरी पानीहरू राखेको टब हुँदो रहेछ। यहाँबाट अन गर्यो भनेदेखि यो तातो हुँदो रहेछ। अहिले पनि तातो तातै छ, हेर्नुहोस् तातो हुँदो रहेछ। यहाँ हट टबमा मजाले बसेर रमाइलो गर्न सक्ने। अब यहाँ हेर्नुहोस् न, यस्तो खालको यो पुरै हटाउन सकिन्छ यहाँबाट, पुरै हटाएर आनन्दले यहाँ बाथ लिन सकिने, तातो बाथ लिन सकिने खालको अवस्था रहेछ।
पुरै हटाउनु मिल्छ।
म अहिले भने छोपिदिँदैछु है दर्शक, हेर्नुहोस्, अब बाहिरबाट किरासिरा पर्न सक्छ, त्यो भएर। अर्को गजबको कुरा, अब त्यहाँ बाथमा नुहाइसकेपछि यहाँ आएर पर्लक्कै सुतेर घाम ताप्न सकिने खालको अवस्था रहेछ। यहाँबाट पनि बाहिरको दृश्य चाहिँ बवालै देखिँदो रहेछ। यस्तो खालको केबिन लिएर 3 दिनको निम्ति हामी बस्दैछौँ। अब के के विषयवस्तु यहाँ हेर्न पाइन्छ भन्ने कुरा चाहिँ बिस्तारै तपाईँहरूलाई मैले देखाउने गर्छु। यो एपिसोडमा बस्दै गर्नु। क्याबिनको हट टबमा बसिरहेको छु दर्शकवृन्द, हेर्नुहोस् साँझ पर्न लागेको छ, पानीले यो दुलो दुलोबाट हान्दो रहेछ डढाल्नतिर, तातो पनि छ, रमाइलो भइरहेछ। यो चाहिँ टबको एक्सपिरियन्स चाहिँ मेरो पहिलो हो, त्यसो भएको कारणले गर्दाखेरि मलाई रमाइलो लागिरहेछ। 1-1.5 घन्टा त मजाले बस्नुपर्छ जस्तो छ, निकै थाकिएको पनि छ, अनि त्यो थाकेको पनि ठिकठाक होला कि जस्तो छ। यो के को सोइलो हो थाहा छैन आफूलाई। हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर घुसार्नु पर्ने सोइलो यसो उसो गऱ्यो भने पानीमै लडिएला जस्तो हुन्छ, यस्तो खालको कुरो छ। अब यसलाई चाहिँ ज्याकुजी भन्दा रहेछन्, हेर्नुहोस् है, यसमा तातो पानी आउने। अब राति भइसकेपछि झिलिमिली बत्ती भएर रमाइलो रहेछ। यहाँ समाउने ह्यान्डल पनि हुँदो रहेछ। ल यो कुरो गजबको लाग्यो मलाई, पहिलो एक्सपिरियन्स गजब लागिरहेछ। ल
ज्याकुजीको तातो पानीमा 1-1.5 घन्टा बसिसकेपछि यस्तो खालको झोलुङ्गोको पनि किन सदुपयोग नगर्ने भन्ने हिसाबले चाहिँ म झोलुङ्गोमा हल्लिएर बस्न कोसिस गरेको छु, तर यसमा चढ्न भने मलाई निकै गाह्रो परेको थियो।
खानाको कार्यक्रम सुरु भइसकेको छ, भोक लागेछ मजाले। ए यो केबिनको बाहिरपट्टिको बारदलीमा यो सबै डाँडा पाखा हरियाली देखिने गरी खानाको कार्यक्रम सुरु भइसकेको छ दर्शकवृन्द। अब यो खानामा चाहिँ मजाले खाने गर्ने, अनि त्यसपछि यो खाने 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 हेर्ने रमाउने गर्नको निम्ति यहाँ आएको छु। को चुचुरामा छौँ आज हामी र पहिलो दिनको सूर्यास्त हुनै लागेको छ। खानापिना खाइसकेका छौँ, बाहिरको बाहिर बारदलीमा आराम साथ बसेका छौँ। सूर्य अस्त हुने हुने बेला भइरहेछ। ठ्याक्कै अहिले 8:30 बज्न बज्न आँटेको छ, तर पनि हाम्रो निम्ति घाम अस्त भएको छैन। यो रमाइलो वातावरण छ। तपाईँहरू पनि यदि अमेरिकामा आउनुभयो भ्रमण गर्न भने, मौका मिल्यो भने स्मोकी माउन्टेनको क्याबिन मनोरम दृश्यलाई चाहिँ अवश्य पनि नछुटाउनु होला भन्न चाहन्छु।
हाम्रो क्याबिन बासको पहिलो साँझ नै सूर्यको अस्तलाई मनोरम किसिमले मैले मेरो क्यामेराभित्र कैद मात्रै गरेको छुइनँ। हाम्रा सदस्यहरू सबै यो सूर्यास्तको जुन प्राकृतिक सौन्दर्यता छ यसको रसास्वादन गरिरहेको अवस्था छ। अब यो हेर्नुहोस्, घामको रोशनी अर्थात् प्रकाश धमिलो भइसकेको अवस्था छ भने हामीले चाहिँ राति भइसकेपछि पनि सूर्यास्तका छापहरू स्मोकी माउन्टेनका डाँडाभन्दा परतिर देखिरहेछौँ र डाँडाभरि छरिएर रहेका क्याबिन घरहरूमा बलेका बत्तीहरूले पनि एक खालको मनमोहकता दिइरहेको थियो। दर्शकवृन्द, यो हाम्रो क्याबिन बासको पहिलो दिन हो। पहिलो दिनलाई हामी क्रमशः सकिरहेका छौँ। दोस्रो दिनको यो मनोरम दृश्य यहाँहरूलाई बिहानैको मनोरम दृश्य देखाइरहेको छु। टाकुरामा देखिएको क्याबिन घर देखाउँदैछु भने वरिपरिका स्मोकी माउन्टेनहरू अर्थात् डाँडा पाखाहरूलाई देखाइरहेको छु। हाम्रो बिहानी भइसकेको छ र बिहानीको खाजा पनि तयार भएको सूचना प्राप्त भइसकेको छ।
क्याबिनको बासमा हाम्रो ब्रेकफास्ट तयार भइसकेको छ। भोलिपल्ट बिहानको ब्रेकफास्ट हो यो। यो सबै ब्रेकफास्ट तयार गर्ने श्रेय चाहिँ हाम्रो यात्राको एकजना सदस्यलाई जान्छ। यात्राको सदस्यको नेतृत्वमा हामीले यो सबै ब्रेकफास्ट तयार गरेका छौँ र यो क्याबिन को बाहिरपट्टिको दृश्य अवलोकन गरिरहेछौँ। अनि मैले चाहिँ यो ब्रेकफास्टमा के के बनेको छ भन्ने कुरा यहाँहरूको निम्ति प्रस्तुत गर्दछु। म्याम, यो तपाईँको अगाडि भइरहेको विषयवस्तु के के हो एकपल्ट व्याख्या गरिदिनु देखाउँदै।
यो अन्डा हो, अन्डा बोइल गरेको उसिनेको।
हजुर,
अनि यो किवी हो।
किवी, अच्छा ठिक छ
किवी ब्रेकफास्टमा पहिलो किवी खानु भन्छन्, फाइबर हुन्छ भनेर मैले गरेको।
है, ठिक छ।
अनि यो आभोकाडो हो।
यो के के मिसाएर बनाउनु भएको के हो?
आभोकाडोमा प्याज अनि सिजनिङहरू हालेको, मरिचको धुलो थोरै, त्यही धनियाँहरू सिलान्त्रो त्यसो मिसेर गरेको।
हजुर। अनि यो डिसमा छ नि, यो के के को डिस हो यो?
यो चिया पुडिङ भन्छन्।
हो, त्यति मात्रै छ त्यसमा कि अर्थ पनि छ?
त्यसमा इन्ग्रिडियन्ट त धेरै चिया पुडिङ हो।
के के छ त छनमा चाहिँ?
प्रोटिन योगर्ट छ, अनि नट्स छ, ब्लुबेरी छ, म्याङ्गो छ, अनि बनाना छ,
हजुर हजुर हजुर
अनि एप्पल छ, अनि ब्लुबेरी छ, नट्सहरू छ, त्यही हो।
हजुर।
अनि ऊ पनि छ, के अरे भाङलाई ह्याम सिड्स पनि हालेको छु।
ए ह्यामसिड, ओके।
ह्याम पनि छ।
अनि नि म्याम, यो चाहिँ के रोटी जस्तो देख्छु?
यो
रोटी जस्तो चाहिँ के हो?
हामी सबैलाई कसैलाई मन परे एग उस्नेको खाने भने कसैले यही रोटी बनाएको अन्डाको अम्लेट बनाएको।
अर्थात् अमलेट होइन त? अनि यो फलफुलमा चाहिँ के के राख्नु भएको छ तपाईँले?
यो चेरी हो, अनि प्लम भन्दैन, चेरी, अनि स्ट्रबेरी, अनि अर्को यो के अरे जापानिज चेरी भन्छन् यसलाई।
ए ए ए ए ए अनि यो एउटा भाँडा देख्दैछु नि यो ग्लासमा
त्यस्तो छ। यो कफी हो, सिनामन हालेर कफी बनाएको।
सिनामन हालेर। ओके म्याम, अनि तपाईँको पछाडिपट्टिको दृश्य चाहिँ अहिले यो स्मोकी माउन्टेनको दृश्य हो नि है?
स्मोकी माउन्टेनको यति।
एकछिन अगाडि त यहाँ त सूर्योदय भइरहेको थियो, अहिले चाहिँ के भएछ म्याम?
सूर्योदय थियो, अहिले चाहिँ फेरि पानी आउन ठिक्क परे जस्तो वेदर भइरहेछ।
हजुर,
अलिअलि पानी पनि परिरहेको छ।
तपाईँ त अमेरिकाभरि थुप्रै ठाउँ घुमिसक्नु भएको छ, यो ठाउँमा आइपुग्दाखेरि चाहिँ तपाईँलाई पहिले घुमेका विषयवस्तुभन्दा अलग चिज चाहिँ के लाग्यो?
म यो धेरै हाइटमा क्याबिनमा चाहिँ म आएको थिइनँ।
ए
हाम्रो क्याबिनबाट नजिकै देखिएका यी डाँडा र पाखाहरू स्मोकी माउन्टेन नेसनल पार्कको हो र यो बिहानैको अवस्था छ र यहाँ चाहिँ मनोरम दृश्य देखिएको छ। कतै बादलका टालाहरू देखिएका छैनन्, सफा छ, पर परसम्मका डाँडाहरू प्रशस्त देखिएको छ भने एकैछिन पछाडि यसरी धुम्म भएर अर्थात् यो बादलहरू डाँडा पाखामा ओर्लिएर धुवाँ जस्तो देखिँदो रहेछ।
यहाँ चाहिँ बार्बेक्यू बनाउने भाँडो राखिदिएको रहेछ, यसको सदुपयोग अब दिउँसोतिर गर्नु पर्ला जस्तो छ। अनि यो ठाउँ चाहिँ सबै जङ्गलै जङ्गल र डाँडै डाँडा काँडाले घेरिएको हुँदाखेरि भालुको संरक्षण गरेर राखेको रहेछ। भालु चाहिँ बाटोमा कहाँ निस्किने अनि घर घरमा आउने गर्दो रहेछ। जसको कारणले गर्दाखेरि अब ट्र्यासहरू
खाएको बाँकी रहेको सामान भनौँ न, फोहोरहरू ल्याएर फाल्ने ट्र्यासहरू यहाँ राखेको रहेछ। तर यस्तो सुरक्षित साथ हेर्नुहोस् न, यहाँ भालुको ऊ नै तस्बिरै राखिदिएको छ। भालुले फुटाउन नसक्ने गरी भालु प्रुफ गरेर चाहिँ यो फोहोरहरू फाल्नु पर्दो रहेछ। नभएदेखि सबै फोहोर खाएर जताततै पार्ने भएकोले सबैतिर भालु प्रुफ गरेर फलामको यो चाहिँ एउटा बाकसभित्र फोहोर फाल्ने सामानहरू पनि राखिदिएको रहेछ।
3 दिने यो क्याबिन बास र वरिपरिका क्षेत्रहरूको भ्रमणका बिचमा पहिलो दिन दिउँसै सडकमा र पहिल्यै दिन राति बास बसेकै बेलामा र तेस्रो दिन चाहिँ फर्किँदै गर्दाखेरि भालुलाई 3 पल्टसम्म आफ्नै आँखाले देख्न पाइयो। यो भ्रमण अत्यधिक रमाइलो रह्यो र अमेरिकामा क्याबिनमा बास बसेर जुन पिकनिक जस्तो खाइन्छ वा क्याम्पिङहरू गरिन्छ, यो चाहिँ साह्रै रमाइलो विषयवस्तुका रूपमा मैले महसुस गरेको छु। अब यो झोलुङ्गोमा झुल्दै यी सब कुराहरू बयान गरिरहेको छु।
अमेरिकाको स्मोक माउन्टेनको छेउछाउको क्याबिनको तेस्रो दिन हो आज। यो क्याबिन बास तेस्रो दिनमा चाहिँ अब ब्रेकफास्ट खाएर, खानासाना खाएर हाम्रो यात्रा फिर्ता जाँदैछ।
बिदाईका लागि स्मोकी माउन्टेनका बादलहरूले पनि हामीलाई स्वागत गरे जस्तै छ र पानी पर्नै लागेको छ दर्शकवृन्द। अब यो तेस्रो दिन हो, सबै चिज पुरा गरिसकेका छौँ र हाम्रो वासस्थानतर्फ फिर्ता आउने क्रममा यस्तो खालको बाटोको रमणीय दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। एकैछिनमा मौसम राम्रो, एकैछिनमा धुम्मिनेदेखि अनि कुहिरो लाग्नेदेखि यस्ता खालका परिस्थितिहरू यो एपिसोडमा यहाँहरूलाई देखाउन सम्भव भएको छ। मेरो अमेरिकाको यात्रा जारी छ। मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न भने नबिर्सिदिनु होला, जसका कारणले म अरू अरू पनि एपिसोड ल्याउन सक्षम हुनेछु।